शेयर बजार परिसूचक नेप्सेमा सोमबार सामान्य करेक्सन आएको छ। केही दिनदेखि लगातार बढेको बजारमा सोमबार 1.96 अङ्कले घटेर १,५०२.१८ अङ्कको बिन्दुमा झरेको हो। सोमबारको बजारमा सामान्य करेक्सन आएपछि कारोबार रकम भने उत्साहजनक नै रहेको छ। सोमबार १७९ कम्पनीको ८३,४८,२३४ किता शेयर करिब ३ अर्ब ४१ करोड रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको छ, जुन कारोबार रकम अघिल्लो दिनको तुलनामा १९ करोड रुपैयाँले कम हो। यद्यपि सोमबार शेयर बजारमा भएको कारोबार हालसम्मकै दोस्रो उच्च कारोबार हो। आइतबार करिब ३ अर्ब ६० करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। शेयर बजारले सुधारको गति समातेपछि नयाँ लगानीकर्ता प्रवेश गर्नुका साथै पुराना र संस्थागत लगानीकर्ताले समेत लगानी बढाउन थालेपछि पछिल्लो दिनहरूमा कारोबार उच्च हुँदै आएको छ। गत साता ५ कारोबार दिनमा ११ अर्ब रुपैयाँ बढीको शेयर किनबेच भएको थियो। यो साताको पहिलो दुई दिनमै ७ अर्ब रुपैयाँ बढीको शेयर किनबेच भइसकेको छ। पछिल्लो चरणमा अनलाइन मार्फत शेयर खरिद बिक्री गर्ने लगानीकर्ताहरूको संख्या बढ्न थालेपछि पनि कारोबार रकम बढ्दै गएको देखिन्छ। पछिल्लो समय नेपाल बाहिरबाट समेत शेयर लगानीकर्ताले अनलाइन कारोबार गर्न थालेको नेप्सेले जनाएको छ। साताको पहिलो कारोबारको दिन आइतबार करिब ४१ करोड रुपैयाँ बराबरको शेयर विदेशबाट खरिद बिक्री भएको थियो। सोमबारको बजारमा वाणिज्य बैंक, उत्पादन र अन्य बाहेक सबै समूह नकारात्मक रहे पनि वाणिज्य बैंक समूहमा आएको उच्च सुधारले बजारमा ठूलो करेक्सन भने नभएको विश्लेषकहरू बताउँछन्। सोमबार एनएमबी बैंकको सबैभन्दा धेरै अर्थात् २० करोड रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी सोमबार Kalika Micro, Manjushree Finance, Union Hydro लगायतको शेयर मूल्य उच्च दरले बढेको छ भने सबैभन्दा धेरै गुहेश्वरी मर्चेन्ट र प्रिमियर इन्सुरेन्सको शेयर मूल्य ७% बढीले घटेको छ।